मेरो श्रीमान त रक ड्राइभर, कहाँ हिँडेको पनि सोध्दैनन्, सोध्नुहुन्न। म त साँच्ची अमेरिका पो हिँडेको, ढिलो हिँडेर त पुगिन्थ्यो नि। म अमेरिका हिँडेको, अब दार्जिलिङ छोड्दा एउटा सेल्फी। अमेरिका हिँड्यो, कता हो अमेरिका जाने? दाजु, अमेरिका जाने बाटो कता हो?
यता त छैन, उतै हो।
हावा गत्तै नलगाम है, कहिले गएको न उडेको। अमेरिका जाने बाटो तपाईँलाई थाहा छ?
उहाँलाई सोध्नुहोस् न।
म त दार्जिलिङको रहेछ नि, कता रहेछ? बहिनी, अमेरिका जाने बाटो कता हो? लागेको त मलाई पनि त्यस्तै हो, तर को हो? अमेरिका जाने बाटो कता हो? लाग्छ उसकै ससुराली चाहिँ अमेरिका जस्तो मास्तिराले। कहाँ कहाँ त बाटो बिर्सेर अमेरिका पुग्न नि गाह्रो भयो त, बाटो बिर्सेर फेरि। यही किरणलाई थाहा छ होला अमेरिका जाने बाटो कता हो?
यो उकालो यहाँ सिँढी सिँढी छ नि, सट्टै पाऱ्यो भने त्यहाँ पुगिहाल्छ।
त्यो अमेरिका हो? त्यहाँ त बाराक ओबामा, डोनाल्ड ट्रम्पहरू कोही थिएन त। हे भगवान्। भाइ, यहाँ टोइलेट कता हो?
टोइलेट तल नि हो।
टोइलेट हो, टोइलेट त तल मलाई पनि थाहा छ, तर हेमछम देखेँ बोल्ने मेलो मात्रै खोजेको। अनि टोइलेट त म दिनमा अनि 18 चोटिसम्म गएको छु नि त, तल छ थाहा छ, तर यसो हेमछम देखेर बोल्ने मेलो के। कस्तो हेमछम भन्दा कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो? यहाँ 5 रुपियाँ पैसा त ल्याउन के हेमछम? हेमछम भन्दाको बाटोमा चाहिँ 5 रुपियाँ लिने गरेको छु। यो बाटो भुल्यो क्या नि हो? कुन बाटो चाहिँ जानु हो माथि? ए यति ह्यान्डसम ह्यान्डसम मान्छे देख्दा के अमेरिका जानु? यो त रहेछ यति राम्रो राम्रो मान्छे। एक्सक्युज मी, म त भारी बिसाएर त गफ गर्नु पर्यो। अमेरिका जाने मान्छेले पाइला पनि के सानो चाल्नु, ठुलो चाल्नु पर्यो। एक्सक्युज मी मादली झोला। गर्थ्यो। आयो ओस, अमेरिका अमेरिका गइन, किरणसँगै बसिन्छ। एक्सक्युज मी भाइ, how are you Kiran?
Hello,
भात लाउँदै बोल्ने होइन, हेलो। के छ अनि?
एकदम ठिक छ।
अमेरिका नजाने?
खै के जाने, यहीँ राम्रो छ अमेरिका।
अनि म राम्री मान्छे गएपछि त पछ्याउनु पर्यो नि त। के त हाँसै मिठो यो किरणको। क्या how is my bag?
Very good.
Beautiful भन्नु नि के, भेरी गुड। यो तपाईँकै सुरुको चिनो हो, बिर्सिनु भयो होला है।
ए मैले दिएको हो? ए बिर्सेँ।
मेरो किरण अब अमेरिका त नजाने, कस्तो गर्मी भयो किरण, हट लाग्यो कि मलाई। अघिसम्म त जाएको थियो किरणको छेउमा बसेको, के त के हिटर बोकेको छ क्या हो? के छ त्यस्तो? म त पुरा गर्मी भयो त। अब फेरि मैले लुगा खोलेँ भने फेरि यता गर्मी हुन्छ, म हे हट देखिहाल्छु। ज्याकेट खोलौँ कि नखोलौँ?
होइन होइन,
अहिले उता फेरि चोली खोलौँ कि नखोलौँ भने खोल्नु खोल्नु भएको। अनि लुङ्गी सोधेँ भने खोलौँ खोलौँ। What is this? Oh my God, ज्याकेटसँग त मिल्छ। खोले है त दाजु, सरी पाउ लाग्यो, खुट्टा लाग्यो। एक्सक्युज मी, डन्ठी समाउनु।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो, कहिले रुवायो, कोही कोहीसँग छुटायो र एक्लो गरायो। मलाई यो जिन्दगी क्या होला त्यसरी आफूलाई यो कोहीले छोडेर गइसक्यो, दुश्मनले जस्तो गरेर हेर्छन् नि भाइ, बरु प्यार छु भन्नु नि।
आयो हजुर, ल आयो हजुर, चिया आयो हजुर, चिया आयो हजुर, जम्मा 1300 एक कपलाई। आउनुहोस् हजुर, खाऊ हजुर, चिया खाऊ हजुर, आयो हजुर।
हेलो चियावाली, please come here on my खुट्टा side.
हजुर,
Please give me 2 cup.
I am not coming there
Why?
because I am भइङ बुढी।
Please give me. Hello Kiran, चिया खाने?
खाऊ न,
पैसा छ गोजीमा?
पैसा त छैन नि।
किरण त मेरो मान्छे पो हो त, किन तपाईँले साइड हान्यो?
साइड मैले होइन, उहाँले हान्नु भएको। प्लिज एक्सक्युज मी, चिया 2 कप यहाँ राख्नुहोस्। चिया पनि कहाँ अप्ठ्यारो अप्ठ्यारो ठाउँमा बोकेको कहाँ थिएँ।
अनि कहाँ पुग्नु त, ठाउँ त यही हो, अडाउने।
2 कप प्लिज, 2 कप प्लिज, 2 कप।
लाउनुहोस्
कस्तो बनाएको नि अनुहार त त्यस्तो कुकर जस्तो छ।
लाउनुहोस्। कुकरै भएर चिया त असाध्यै खसीको झोल जस्तै बनाएको छु क्या।
खसीको झोल त झोल रहेछ, तर अर्कै झोल जस्तो लाग्यो यो चिया।
के झोल भन्नुहोस् त?
खै यो उसिनेर बनाएको झोल होइन, अर्कै झोल जस्तो।
ल
चिसो भयो त अलिक तताएर ल्याउनु पर्दैन यो चिया।
सबै ओसिएको चिज मात्रै छ, कहाँबाट ल्याउँछ त?
यसो ग्यास बाल्नु, लाइटर बाल्नु, के भएको यो मान्छे?
लाइटरको पत्थर खस्या छ क्या?
लाइटरको पत्थर पनि छैन।
छैन।
बरै बुढी मान्छे के गर्नु?
तर चिया त ठिकै बनाएको हो मैले, अनि आँखा देख्दिनँ, चिनीको ठाउँमा सरप हालेको छु क्या हो।
त्यस्तै
I am so sorry darling.
त्यस्तै किन त साबुन साबुन जस्तो गनाउँछ भनेको त। अब यति भएपछि सरपको चिया खाए पछाडि मेरो आन्द्रा भुँडी लेउ लागेको पनि जान्छ होइन त?
जान्छ सर्लाक सुर्लुक पटक पुटुक जान्छ, पेट नदुखोस् क्या।
भनेपछि मेरो सागपत्रे पनि सफा हुने भयो यो चियाले।
के के छ भित्र अब त्यो फोहोर फार चिज सबै जान्छ
अनि यो चियाको कति रुपियाँ रे?
1300।
एक्सक्युज मी हुने बेला के छ विचार? हिसाब गर्न आउँछ कि आउँदैन? 13 दुना 25
1300 नहुने सक्दैन के नजिकै टाँसेर बस्छ।
हजार।
1300 नहुनेसँग के टाँसेर बस्छ? यता आउनु न, कति हेर्छ नुन आएको।
उतासम्म त झन् केही पनि छैन।
उता पैसा छैन भने
सोध्नु त
गोजीमा छैन,
अहिले बोकिनँ।
ठुक्क बर्बादै गरेछ नि मोराले।
अहिले बोकेन होइन, घरमा पनि छ भन्नु न, घरमा त ऋण छैन 5 लाख जति। अनि त्यति त हजुर
को चाहिँ होला त यहाँ पैसामा?
पैसा त पेन्सनवाला बाजे हो।
हेर त्यसले can you के भन्छन्, taken your hand my hand.
साङ्गीतिक प्रोग्राम हेर्न आउनु पैसा ल्याउनु उनीहरूले।
पैसा त ल्याएर आउनुभयो, पैसा त ल्याएर आउनु भएको पैसा के पैसा?
हजुर, यो पैसो ल्याइनँ मैले।
चस्मा त ठ्याक्कै मेरो जस्तै रहेछ, यिनीसँग नि पैसा छैन, थाहा भइसक्यो मलाई।
चस्मा मात्रै होइन सबै मिल्छ, काटाक कुटुक।
अनुहार त मिल्दैन होला, म अलिक गङ्गटा जस्तो छु, उहाँ अलिक छेपारो जस्तो। नखर्काउने के साह्रो पैसा चढेको क्या।
फेरि मेरो किरणको छेउमा को हो यो फेरि?
किरणको सानो छोरा हो, सेकेन्ड वाइफबाटको।
ए झनै राम्रो, म त अब के गर्नु त अहिले? छोरोको रहर मलाई असाध्यै जेठी परिवार जो छोरो भइगएको रहेछ।
के फिगर बिग्रिन्छ भनेर खुसी भएको हो क्या?
यहाँ किरणको लागि त फिगर मात्र होइन, म सब चिज बिगार्न तयार, सब चिज मतलब घरबार बिगार्न पनि तयार। आफ्नो भएको हस्बेन्डलाई पनि म छोडिदिन्छु। What is this? Oh my God.
ल खै त भन्दा बाबु यो चिया खाएको साथो 1300 छैन भने एक ब्याग दिनु न ल।
छोडिदिन यो चिया पनि खासै रङ्ग र ढङ्गको भयो। मासतिर हामी जाउँ।
किन मसँग उयो नलाउने? हजुर
बिर्सी पठाएछु अर्को आएर।
के बिर्सी भयो?
भुल्ने आदत छ कि मेरो।
सर्ट टाइम मेमोरी लस हो, मेरो जस्तै रहेछ क्या बानी त। झन् यसो मै खाइदिन्छु भनेर झन्।
अमेरिका मेरो बाराक ओबामाले 400-500 ऋण चलाएको थियो, उठाउन हिँडेको
को डोनाल्ड ट्रम्पसँग?
होइन। बाराक ओबामाले 500 उहिले चलाएको थियो, त्यो ऋण उठाउन हिँडेको।
को बाराकोमा?
अनि साथै अहिले त चिया व्यवसाय सुरु गर्नुभएछ। अनि पहिला त जुत्ता पालिस गर्नुहुन्थ्यो, त्यो काम छोडिदिनु भयो।
पालिस त गर्थ्यो कि धेरै जुत्ता बनाउने गराउने आयो, म त छोडिदिएँ।
गनाउने बनाउने जुत्ता पनि आए।
आए धेरै बनाउने भएर चियातिर लाग्यो, चिया अलिक बास्ना आउँछ।
हुनु त अब राम्रो नयाँ जुत्ता आएको होइन र, यस्तै फाटेको मुख जस्तो जुत्ता आएको थियो होला, गनायो होला नि त बिचरा।
अनि के आइदिनु त नि?
किरण पनि पुलिस लाउन आउँथ्यो।
ऊ त जम्मै गनाउने मात्र लिएर आउँछ,
होइन बिचराको मैले जहिले पनि धोइदिन्थेँ त, त्यो गनाएको जुत्ता चाहिँ कसरी हुन्थ्यो त?
ऊ हेर्दा मात्र बास्ना आउने देखिने हो नि त।
अर्काको किरणलाई गनाउने र सनाउने जुत्ता लाने भनेर।
अमेरिकाबाट फर्किने कि उतै बस्ने हो?
अब त्यहाँ पुगेपछि नै थाहा हुन्छ, यस्तै राम्रा राम्रा मान्छे छरछिमेकी भयो भने त बस्ने उतै।
अनि अमेरिकाको पछि मलाई फोन गर्न नबिर्सिनु फेरि।
फोन त गर्ने भने खोइ फोन
फोन नभए गर्नु न, उठाउँछु म।
फोन नभने फोन गर्नु रे कसरी हुन्छ त्यो?
यसो हिलो सबले भनौँ न नि त।
ठिक छ ठिक छ, बरु म अब अमेरिका जाँदैछु, आफ्नो व्यवसाय राम्रोसँग चलाउनु। यो चिया अलिक चिसो बेचेर हुँदैन, अलिक तातो तातो चिया यसो गर्मी मौसम जाडो मौसम यसो गरम बनाउने खालको चिया बनाउनु छैन, कस्तो कस्तो खै।
तपाईँ अमेरिकाबाट आउनु बेलासम्म त म त 5 स्टार होटल खोलिसक्छु होला चिया बेचेर।
5 स्टारको होटलको साउनी यस्तो हुन्छ त?
अनि के त दाँत मात्र फुस्किया त हो नि, अरू फुस्किया छैन।
अरू के के खुस्किनु पर्ने त?
अब जस्तै अब हात भाँचिन सक्छ गरी फुस्किएकै हो नि, मिलाएर बुझ्नुपर्छ नि त।
अब 5 स्टार होटल खोलेपछि खुस्किन्छ सबै, अरू पनि।
अब हेरौँ अब काम कतिको लोड पर्छ हेरौँ न।
अब त्यही हो, फेरि अरू भन्दाखेरि मान्छेले के के बुझिजान्छन्। त्यो अरू भनेको अब रङ्ग न ढङ्ग चिया बनाउन त यो गति छ, खानेकुरामा के कम्प्लेन आउला, अर्को दाँत खुस्काइदिएन, यता करम खुस्काइदेला, यता धरनासो खुस्काइदेला।
के फुस्काइदिनु, चुप लाग्नुहोस् क्या। अनि मलाई अमेरिकाबाट के ल्याइदिनुहुन्छ?
अमेरिकाबाट मरिया कुकुरको दुईटा दाँत ल्याइदिउँला, त्यो तास्ना हुन्छ नि त।
ल्याएपछि जिउँदै कुकुरको ल्याउने नि त, मरेको कुकुरको त ल्याउँदिनँ म त।
अर्काको ब्याग ल्याएर
फेरि मलाई राति राति तर्साउन आयो भने दाँत बनेर
त्यो पनि हुन्छ त नानी।
त्यो छ।
त्यो अब कुकुरको दाँत ल्याएर मान्छेको दाँत त अब कहाँबाट ल्याउँछ? त्यही मरिया कुकुर भेट्यो भने दुईटा दाँत ल्याइदिन्छ, तिसिक्क टाँस्नु राम्रो देखिन्छ।
अनि सम्झिने मलाई अमेरिकाबाट आइफोन ल्याइदिनु ल,
आइफोन के गर्छ?
उसिनेर झोल बनाएर खाइदिन्छु।
बिचरीले आइफोन भन्ने केही थाहै छैन त। आइफोन त उसिनेर झोल खान्छ अरे। त्यसो भए आलु ल्याइदिउँला नि त यत्रो।
आलु त हाम्रो नेपालमै छ नि।
अरू राम्रो राम्रो चिज माग्नु छैन, म झन् कति राम्रो राम्रो चिजहरू ल्याइदिन्छु।
आलु बन्दाकोली टमाटर काउली सबै छ यहाँ नेपालमा।
नेपालमै छ।
नभएको त्यही हो।
अनि तपाईँ चाहिँ अमेरिका जानुहुन्न मेरो साथ?
हजुर
अमेरिका त नजाने मेरो साथ।
जान त मन थियो, कसले लहोस् यस्तो अनुहारलाई।
के गर्नु अब, दुईजनाको मात्रै टिकट काटियो, किरण र मेरो लागि मात्रै लान त हुन्थ्यो नि त।
अब को अर्को किरण त कहाँबाट खोज्नु हौ म?
ऊ आएको छ त किरण गएको फर्केर।
यत्रो सानो मान्छे तिनले त भ्याउँदैनन् अमेरिकामा।
ठिक छ। अनि अमेरिकाबाट स्पेसल अरू चिज के के मगाउने चाहिन्छ, के के माग्नु म ल्याइदिइहाल्छु।
अरू के के ल्याइदिनुहुन्छ? मेरो ज्यानमा हेर्नु त के छैन त्यही ल्याइदिनु।
ज्यानमा त सबैले धेर भए जस्तो छ, सबै भएको पनि निकाल्नु पर्ला, के चाहिँ छैन त?
के छ त्यस्तो निकाल्नु पर्ने? Why I am wrong? I am so sexy.
के रे
अब बिर्स्यो इङ्ग्लिसमा के फ्याट्ट बोले थियो, अहिले फ्याट्टै बिर्स्यो।
थोत्रे ट्याक्सी त यस्तो हुँदैन सेक्सी रे। हे
अनि मेक्सी लगाएको चाहिँ सेक्सी हुँदैन त।
यतिकै चाहिँ जे लाउँदा पनि तपाईँको जिउमा सबै चिज छ, एउटै मात्रै चिज निकाल्न बाँकी छ के, त्यो परान सास निकालिदिएपछि राम्रो हुन्थ्यो।
के चिज भन्नु न?
जहिले पनि डिस्टर्ब मात्रै गर्छु र बुढी मान्छे।
त्यो एउटा परले त अझै 5-6 जना केटा पट्याउनु भन्ने ठुलो सोच छ, त्यो पनि निकाल्नु म खोज्छु।
के त पट्याउने रे?
केटा क्या
लु म यहाँबाट हेर्छु, लु कसलाई चाहिँ पत्याउनुहुन्छ गएर ल पत्याउनु त एकजनालाई म हेर्छु। कतिको रहेछ टावर?
अलरेडी किरण छँदैछन्, अर्का कोहीलाई खोज्नु तपाईँले त्यस्तै।
जाम किरणलाई नै सोधौँ न त, किरणलाई कसलाई मन पराउँछ?
म त जान्न नाइ भने पनि बर्बाद हुन्छ फेरि।
Excuse me Kiran darling. Darling भन्ने उमेर भएको छैन के साह्रो हाँसेको सानो उमेरमा।
अब कुकुरे पैसा आउँदैछ नि त नानीहरू ल, अनि के अरू त
फेरि यता हाम्रो दिदी हेर्नु ठ्याक्कै विद्यादेवी भण्डारी जस्तो।
अन्त उठ्नुहोस् त एकचोटि, हजुर उठ्नु त, आमा हेर्नु त यहाँ
योभन्दा अलिक ठुलो टिका थिएन,
के छ भने
टिका योभन्दा अलिक ठुलो थिएन भनेको।
उहाँको लागि त ठिक छ क्या, अनुहार
यसो रमाइलो है दिदी, हामी त यस्तै नरिसाउनु ल।
ठ्याक्कै विद्यादेवी जस्तो हुनुहुँदो रहेछ क्या, त्यही भएर
नेपालको राष्ट्रपति क्या त्यस्तो देखिन्छ हो कि होइन भन्नु त? दुई चारजना आर्मी पनि त यसो सलुक ठोकी छ त तपाईँलाई। अनि साँच्ची अब कुरामा कुरा बिर्स्यो, साँच्ची काउली मनपर्छ कि मोमो फुलन्ने काममा मनपर्छ किरण?
छेउमा जो आयो त्यही मनपर्छ मलाई।
यसो नभन्नु है, छेउमा जो आयो भने काउली दाले माथि माथि चढ्छ। छेउमा जो आयो त्यही मनपर्छ भन्दा काउली त काँधै माथि चढ्छ त।
छेउ होइन, म त टाउकैमा चढिदिन्छु तपाईँ। छेउछाउले त पुग्दैन क्या, माथि सिधा माथि माथि हेर्नु माथि।
हेर्न उता कति ह्यान्डसम ह्यान्डसम आएको केटाहरू, के यतै किरणमै जुन्दी बसेको त हेर्नु उता छ।
खै कतातिर कहाँ आफूले नआउनु, मलाई चाहिँ जाउले मर्का चढी।
के गराएको म पो अब रूप रङ जवानी भएको मान्छे आफ्नो जवानी जुन
ऊ त भर्खर त 8 वर्षको छ, मलाई चास लगाइदियो भने त अनि अरू
झोला मैले दाजु हेर्नु त।
हेर्छु रहेछ
हजुर
उहाँ पनि हेर्छु
हेर्छ मात्रै होइन, 35को ठाउँमा दाजु पनि 38 जना जस्तो हेर्नु कति स्टाइल हेर्नु।
अलिकति सातै भएन कि यता त तुर्नु छ, के झुन्डाउनु भएको त्यस्तो?
झुन्डाउने चिजले भनिदिनु न साँच्चै हुन्छ। ल फेरि यो गोपिनी दिदी कहाँ
गोपी देख्न आउनु भएको
भयो? यता हाम्रो दाजु आरामै हुनुहुन्छ? दाजु आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
मिठा भएको नि बेसी नि।
गोपी त कस्तो भाले जस्तो झुन्डाउनु भएको त,
यस्तो त राम्रो यस्तो राम्रो नि।
त्यही त भन्दै
काउली कतिको मनपर्छ? म सोध्छु कि तपाईँ कतिको जवानी रूप रङ जवानी कतिको राम्री भनेर।
म त फुलन्ती गएको मन पऱ्यो,
ल ल 45
साह्रै मन परेको। युट्युबमा पनि हेरेँ मैले हो, मन परेर हेर्नु आएको
अनि कहाँ हेरेको त मन पऱ्यो भनेर अलि नजर जुटाउनु नि,
होइन, साह्रै मन पऱ्यो,
के चिज मन पऱ्यो भन्नुहोस् त?
मन पऱ्यो, मन पऱ्यो, मलाई मन पऱ्यो, साह्रै मन पऱ्यो।
अनि तपाईँ के साह्रो मजाको यो फुलकुमारी
पहिलो प्रेमको पहिलो कम्पन एकअर्काको दलिसक्ने कस्तो राम्रो फिलिङ्स खराब गरिदिए। कैसे बात होगा ऐसा? हम दोनों का धीरे धीरे प्यार जम रहा था यार, हमारा प्यार टुकड़ा गया। देखो सब आदमी देख रहे, हम तो बाहर चलेंगे, हम चलेंगे उधर चौरास्ता में बात कफी।
भयो क्या, मान्छेले हेरिरहेको छन्, पछि गर्नु न यस्तो बात।
हेरौँ न अन्त के हुन्छ होइन।
हेर्ने गरेर त नगर्नु नि हौ।
यो उमेरमा त my boyfriend यतिको जवानीमा कस्तो छ होला? कतिजना बोजूहरू
मेरो चारजना पुग्न
भनेपछि मसँग साह्रै टाढा त भइसक्यो। अनि मेरो यहाँदेखि यति माथिसम्म सिन्दुर पहिराएपछि 5 हुन्छ। अनि नानीहरू कतिजना?
नानीहरू चारवटा छ, छोरै छोरा, छोरै छोरा।
उहाँले त छोरी मात्रै लगाउनुहुन्छ होस् गर्नुहोस् है।
चारजना बोजू चारजना नानी, अलि जागर कम भएछ है।
अँ
तर म त साह्रै राम्रो लाग्यो त। झन् एकजना।
मसँग 5, श्रीमती 5, नानी 5, हुन्छ नि पक्का?
5 नानी 5 हुन्छ, पक्का हुन्छ।
उमेर कति हो हजुरको?
मेरो अहिले 65 वर्ष छ।
65 मात्रै? ए लु, भगवान्ले माथिबाट कटाएर पठाउँछ भन्थ्यो
भनेपछि मलाई त लाग्छ बुढाहरूले बुढी नै हेर्छन् भन्ने लाग्छ, बुढाहरूको मन नै बुझ्यो क्या। यस्तै 25 वर्षको हेर्दा रहेछन्, हाम्रो त काम छैन त्यसो भए।
मरे हुन्छ भनेको त।
अब बिस्तारै माथि गएर मर्छु म त।
अब म राम्री छु, सबैको नजर मतिर आयो। तपाईँले भए गीत गाउँदा कसैले यसो चानस लाने होइन?
मलाई पनि जवानीमा त यस्ता केटा त कति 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 भ्याइयो भ्याइयो क्या माया गरेर
हे भगवान्, त्यो पुच्छर कुक्रिङ भएर त पछाडि पछाडि दौडिने तिनीहरू त केटा होइन नि त, कुकुर त नि, पछाडि कुकुरै कुकुरले केटा
के कुकुर अनि मलाई कुकुरले बनाइदिया
पुच्छर मात्रै त नभएको हो न त के खबर छोडिदिनु।
नखर्काउनु पुरा पैसा पढेको छ, पैसा
अनि पैसा चढेर त यहाँ चाहिँ किन हिर्काउनु भएको?
सबभन्दा बढी त्यही चल्या रहेछ पैसा,
पैसा यहीँ चढ्या हो त।
त्यही चल्या रहेछ जस्तो ल। जम्मा यसो यसो दिन्छु
पैसा यहाँ चढ्छ र यहाँ हिर्काउनु, त्यसो भए त मेरो पैसा त पिल्स्यो त नि, पैसा पिल्स्यो।
दिन्छु त आउँछ।
छोडिदिउँ न। नेपाल गएर पनि झगडा गर्नुपर्छ, दार्जिलिङ आएको बेला त नाच्नुपर्छ गाउनुपर्छ सबैसँग। यसो एउटा गीत गाउनु, एउटा गीत गाउनु न तपाईँको खिरिलो स्वरमा एकदम सुन्न मन लागेको छ, उहाँहरूले त सुन्न मन लागेको छ छैन थाहा छैन,
म पाएको होइन कुन गीत गाउनु? खेलेको के बिलेट लाएर खुर्काइदियो
जुन भए पनि गाउनु त छिटो।
ल है त।
ल
पोहोर साला खुसी
अर्को सुरिलो स्वरमा,
पोहोर साल खुसी फाट्दा जतै मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
केले सुने केले टाल्ने हो के भयो?
राम्रो स्वरमा गाउनु भनेको त राम्रो स्वरमा गाएको भए म यस्तो गर्थेँ। अहिले त
पिरतीको मिठो तिर्सनाले सकिँदैन चट्ट बिर्सन। हो पहिलो बसन्तको पहिलो कोपिला हुँदैन है चट्ट टिप्न।
पिरतीको
तिम्रो मायाले बाँधेर राख,
मेरो सिरानी होस् तिम्रो काखा,
जान नदेऊ मलाई अब टाढा।
माया यो होस् अझै अझै गाढा।
तिम्रो मायाले बाँधेर राख।
फेरि त्यस्तै एक्सप्रेसन दिउँ।
What the hell, girl? ल क्या अब तपाईँ नाच्नु, म गीत गाउँछु।
कस्तो गीत गाएको त नि?
ल त्यसो भए तपाईँ नाच्नु, म त फेसियल एक्सप्रेसनमा।